हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुर समक्ष बुटोल नारायण सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पूर्वी खण्डमा अहिलेसम्म कति किलोमिटर पिच भयो र त्यसै गरी कति किलोमिटर पिच हुन बाँकी रहेको छ र गैँडाकोट एरियाको पछिल्लो चरणमा कति किलोमिटर पिच भयो र त्यसै गरी अब उक्त ठाउँमा कति किलोमिटरको पिच हुनको लागि तयारी भइरहेको छ र सँगसँगै पूर्वी खण्डको स्टार्टिङ पोइन्टदेखि जयश्रीसम्म झन्डै 5 किलोमिटर सडक खण्डमा कति किलोमिटरको पिच रहेको छ र त्यसै गरी अब उक्त ठाउँमा कति किलोमिटर पिच हुन बाँकी रहेको छ, आज हामी हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी पूर्वी खण्डको स्टार्टिङ पोइन्टदेखि करिब 5 किलोमिटर अगाडि जयश्री भन्ने पुलमा छौँ र त्यसै गरी अब भने हामी यो जयश्री पुलदेखि पुनः फेरि पूर्वी खण्डको स्टार्टिङ पोइन्टतर्फ नै फर्किरहँदा यो बिचमा कति किलोमिटरको पिच रहेको छ र त्यसै गरी अब यस ठाउँमा कति किलोमिटर पिच हुन बाँकी रहेको छ र त्यसै गरी अब तत्कालै कुन ठाउँमा पिच हुन खोजिरहेको छ, आज हामी हजुरलाई जानकारी दिनेछौँ। पूर्वी खण्डको स्टार्टिङ पोइन्टदेखि यो जयश्री पुललाई छुनको लागि 5 किलोमिटर दूरी पार गर्नुपर्ने हुन्छ भने जुन किसिमको 5 किलोमिटरदेखि अब यो पिचलाई छुनको लागि करिब 180 मिटरको दूरी पार गर्नुपर्ने हुन्छ अथवा भनौँ 180 मिटरको ग्याप रहेको छ र त्यसपछि भने पिच सुरु भएको छ र यो पिच भने उत्तम चोकमा गएर टुङ्गेको छ र पिचको लेन्थ भने करिब 1290 मिटरको हारेमा लेन्थ रहेको छ र त्यसपछि ग्याप रहेको छ करिब 182 मिटरको ग्याप भइसकेपछि पुनः काङ्ग्रेस चोकदेखि पिच सुरु भएको छ र त्यसै गरी भृकुटी चोकमा गएर टुङ्गेको छ र पिचको लेन्थ भने उक्त ठाउँमा 1744 मिटरको हारेमा रहेको अवस्था छ, जुन चाहिँ केही दिन अगाडि मात्रै भएको थियो। र अब भने जहाँनिर पिच टुङ्गिएको छ उक्त टुङ्गिएको ठाउँदेखि अहिले बिटुमिन छरिएको छ, करिब 700 मिटरको हारेमा उक्त ठाउँमा बिटुमिन छरिएको छ र पिच भने अब 2-4 दिनभित्रमा हुने संकेत देखिएको छ र उक्त ठाउँमा पिच भइसकेपछि पुनः थप पिच हुँदै जानेछ। हालकि अहिले जहाँनिर पिच टुङ्गेको छ उक्त टुङ्गेको ठाउँदेखि करिब 1604 मिटरको अब पिच हुन बाँकी रहँदै गर्दा करिब 700 मिटरको बिटुमिन छरिसकेको अवस्थामा पुनः फेरि थप पिच गर्नुपर्ने हुँदा अहिले उक्त ठाउँमा भने धमाधम बिटुमिन छर्नुभन्दा अगाडि धुलो उडाउने कामहरू भइरहेको छ, जुन हामी अहिले हेर्दै जानेछौँ। नारायणीको पुलदेखि यो जयश्री पुलसम्म करिब 4 किलोमिटर सडक खण्डमा पिच भने सबै बुटोलदेखि नारायणतर्फको साइडमा राइटतर्फ नै भएको अवस्था छ, तर लेफ्ट साइडमा भने कति पनि पिच भएको छैन र पिच गर्नुभन्दा अगाडिको कामहरू त भएको छ तर खासै यसलाई चाहिँ तपाईँको फोकसको साथ गरिएको छैन। अहिले जे जति पनि निर्माण कम्पनीले भने एकातर्फी पिचलाई जसरी भए पनि पुरै गर्ने हिसाबले अहिले काम गरेको हुँदा अहिले दोस्रो तर्फको लेनमा खासै ध्यान नदेखेको हामी अनुमान गर्न सक्छौँ। पूर्वी खण्डको लेन्थ भने जुन चाहिँ नारायणीको पुलदेखि दाउन्नेसम्म करिब 64.425 किलोमिटर रहेको अवस्थामा अहिले एकातर्फीको लेनमा करिब 40 किलोमिटर भन्दा बढी पिच भएको र बाँकी 24 किलोमिटर पनि अब यही 2081 चैत मसान्तभित्र पिच गर्ने निर्माण कम्पनीको लक्ष्य रहेको छ र उहाँहरूको भनाइ अनुसार अब आउने चैत मसान्तभित्र एकतर्फी लेनमा पुरै पिच गरेर सवारी साधन तथा यात्रुहरूलाई सहज बनाउने भनेर निर्माण कम्पनीको योजनाका साथ अहिले तीव्र रूपमा काम गरेको भनेर हामीलाई विशेष रूपले जानकारी गराउँदै गर्दा अहिले पनि हामी यस ठाउँमा देख्न सक्छौँ जहाँ चाहिँ अहिले यस ठाउँमा पिच भएको छैन र यस ठाउँको ग्याप भने करिब 182 मिटर रहेको छ र त्यसपछि थोरै अगाडि आइसकेपछि पिच सुरु भएको छ र यो पिच भने चाहिँ तपाईँको भृकुटी चोकमा गएर टुङ्गेको छ र पिचको लेन्थ भने करिब 1744 मिटरको रहेको अवस्था छ। केही दिन अगाडि मात्रै यस ठाउँमा पिच भएको थियो, करिब 1744 मिटरको पिच गरिसकेपछि निर्माण कम्पनी भने चोरमार र डन्डा एरियामा पिच गरिसकेपछि अहिले सिजी एरियामा अहिले धमाधम पिच भइरहेको अवस्था छ। पूर्वी खण्डको बुटोल नारायण सडक खण्डलाई दुई प्याकेजमा छुटाएर अहिले निर्माण काम अघि बढिरहेको अवस्थामा पूर्वी खण्ड भने चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले निर्माणको जिम्मा लिएको अवस्था छ र पूर्वी खण्डको भौतिक प्रगति भने अहिले 56% हारीमा रहेको अवस्था छ। बुटोलदेखि नारायणसम्म 113 किलोमिटर सडक मध्ये 79 किलोमिटर 4 लेन, दुवैतर्फ 6-6 मिटरको सर्भिस लेन, दाउन्नेमा 14 किलोमिटर भने 3 लेनको सडक हुनेछ र बीचमा 64वटा पुल र त्यसै गरी 462वटा कलभर्ट लगायत संरचनाहरू निर्माण गरिनेछ। र त्यसै गरी अहिले भने हामी पहिलो अपडेट भिडियो आजको बुटोल नारायण सडक खण्डको हेर्दै गर्दा आजको दोस्रो अपडेट भिडियो भने मुगलिन पोखरा सडक खण्डको हुनेछ। कृपया उक्त अपडेट भिडियो हेर्न नछुटाउनु होला। र त्यसै गरी हिजो मैले 3वटा अपडेट भिडियो लिएर आएको छु, कृपया यदि हजुरले हेर्नु भएको छैन भने हिजोको 3वटा अपडेट भिडियो मध्ये पहिलो अपडेट भिडियो भने मुगलिन नागढुवा सडक खण्डको रहेको छ र त्यसै गरी दोस्रो अपडेट भिडियो भने मुगलिन पोखरा सडक खण्डको र त्यसै गरी तेस्रो अपडेट भिडियो भने काठमाडौँ तराई मधेस द्रुत मार्ग यानि कि फास्ट ट्र्याकको अपडेट भिडियो राखेको छ। यो 3वटा अपडेट भिडियो हेरेर उक्त ठाउँमा निर्माणको कामहरू के कस्तो भएको छ हजुरले थाहा पाउनुहुनेछ।
केही दिन अगाडि भएको पिच यहाँनिर आएर टुङ्गेको छ र जहाँनिर यो पिच टुङ्गेको छ उक्त पिचलाई जोड्ने गरी अहिले यहाँ बिटुमिन छरिसकेको अवस्था छ र यस ठाउँमा पिच पनि अब केही दिनमा हुने भन्ने कुरा रहेको छ। र त्यसै गरी अहिले यहाँ बिटुमिन भने करिब 700 मिटरको हारीमा छरेको र त्यसै गरी अझ यो बिटुमिन छरिँदै जाने भन्ने कुरा रहेको छ। हामी हेर्दै जानेछौँ जहाँ चाहिँ अगाडि बिटुमिन छर्नको लागि धुलो उडाउने काम पनि भइरहेको अवस्था छ।
पर्सितिर।
पर्सितिर कति मिटरको अब पिच हुने?
हजुर।
कति मिटरको पिच हुने अब? कति मिटरको पिच हुने अब?
कति मिटरको?
अँ।
यहाँ 800 मिटर छ।
800 मिटरको? त्यो अस्ति भएको थियो नि यो उता के अरे भिलिटी चोकदेखि उता के कति मिटरको भएको पछि?
1800।
1800 मिटर भयो। ए जस अब अहिले चाहिँ अब 800 पिच हुने, अब चाहिँ 800 पिच हुने, अब पछि 1800 भयो। तपाईँ अरू कता कता भएको पिच अब?
हाम्रो उता के भन्छ सिजीतिर भइरहेछ।
अहिले आज भइरह? आज भइरह?
आज भइरहेछ।
ए अघि थाहा भयो जानुहुन्थ्यो।
उहाँको भनाइअनुसार जुन किसिमको यहाँ बिटुमिन छरेको छ यसको लेन्थ भने करिब 800 मिटरको हाराहारीमा रहेको अवस्था छ र उहाँको भनाइलाई मध्यनजर गर्दै मैले भुल सुधार गर्न चाहेँ। भर्खरै मैले हजुरसम्म चाहिँ 700 मिटर भनेर जानकारी गराउँदै गर्दा 800 मिटरको अहिले यहाँ बिटुमिन छरेको अवस्था छ र अब नै हामी यहाँबाट अगाडि बढ्नेछौँ र त्यसै गरी जहाँ चाहिँ यो इन्डिङ पोइन्ट रहेको छ उक्त ठाउँदेखि नारायणी पुल हुँदै पुलचोकसम्म गएर आजको भिडियो इन्ड गर्नेछौँ। नारायणी पुल भने छुट्टै निर्माण कम्पनीले अहिले निर्माणको जिम्मा लिएको अवस्था छ र अब चाँडै नै नारायणी पुल पनि निर्माण हुनेछ। म यसको अपडेट भिडियो पनि चाँडै नै लिएर आउनेछु। तर अहिले नारायणी नदीमा तटबन्धको कामहरू पनि धमाधम भइरहेको अवस्था छ। यदि हजुर नारायणी नदीमा तटबन्धको काम गरेको दृश्य हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेखिदिनु होला, पक्कै पनि म अपडेट भिडियो लिएर आउनेछु। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्टमित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नु होला र छेउको घन्टी ट्याङ लगाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी आज दोस्रो अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।